28 दिनदेखि शिक्षकहरूको आन्दोलनका कारणले गर्दा सरकारी विद्यालयहरू बन्द छन्, जसका कारणले गर्दा विद्यालयमा हुनुपर्ने विद्यार्थीहरू चौरमा खेलिरहेका छन् भने कतिपय विद्यार्थीहरू चाहिँ खेल्ने क्रममा झगडा गरेर या विभिन्न कारणले गर्दा घाउ चोटपटक लगाएर घरसम्म आएको भन्ने अभिभावकहरूको पनि गुनासो छ।
गार्जेनहरू काममा नगइकन खान पुग्दैन, खानेकुरो भएन। अनि बालबच्चा घरमा छोडेर जानु पर्यो। कहिलेकाहीँ बाल बच्चा बच्चा जुझेर झगडा पनि गरेको हुन्छन्, घाउचोट लगाउँछन्, कहिले खेल्दा खेल्दै कतै डिलबाट लडेर लड्छन् पनि, घाउचोट हुन्छ घरमा आउँदाखेरि कतिपयको चाहिँ।
मेरो पनि सरकारीमा हालेको। अहिले जुन यो आन्दोलनले गर्दा यताउति भनेर अहिले पढाउन पाएको छैन। त्यही पछि अब के हुन्छ भने पछिको अब सोच्नु त पर्यो। अब यस्तै भयो भने त अब हेर्नु अब कति भइसक्यो, लस भइसक्यो पढाइ पनि। अब त्यसको कारण चाहिँ अब के गर्दा हुन्छ होला।
लगातारको विद्यालय बन्दका कारणले कतै विद्यार्थीहरू गलत बाटोमा या कुलतमा त फस्ने होइनन् भन्ने विषयमा अभिभावकहरू पनि चिन्तित देखिन्छन् भने विद्यार्थीहरू पनि कहिले स्कुल होला, कहिले पढ्न जान पाइएला भन्ने अन्यलता विद्यार्थीहरूमा पनि देखिन्छ।
कस्तो त एकदम झ्याउ लागिरहेछ। अनि अब नआएको कुरा पछि इक्जाममा कसरी दिने भन्ने जस्तो फिल हुन्छ। सक्से चाहिँ अब चाँडै स्कुल खोलिदियोस् जस्तो लाग्छ।
अब यस्तो लागिरहेछ कि स्कुल लाग्दैन होला भन्ने जस्तै लागिरहेछ। अनि पढाइ पनि बिग्रियो जस्तो चाहिँ लागिरहेछ।
ए खेल्न पाइयो दिनभरि झन् भन्ने लाग्छ छैन,
त्यो कहिले कहिले लाग्छ तर त्यस्तो लाग्दैन।
पढाइ बिग्रियो होला जस्तो लाग्छ।
हजुर।
के भन्न चाहनुहुन्छ सरहरूलाई चाहिँ? अब आन्दोलन छोडेर हामीलाई पढाउन आउनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब आन्दोलन चाहिँ छोडेर पढाउन आउनु भन्ने जस्तो लाग्छ छिटै।
लामो समयदेखि सरकारी विद्यालयहरू बन्द भएका कारणले अभिभावकहरूमा पनि कहिले स्कुल खुल्ला भन्ने अन्यलता जस्तो देखिन्छ। आफ्ना छोराछोरीहरू स्कुल बन्द भएका कारणले दुर्व्यसनीमा फस्ने हुन् कि भन्ने चिन्ता छ भने रोजगारीका लागि जानुपर्ने अभिभावकहरू पनि आफ्ना छोराछोरीहरू कुरेर घरमै बस्नुपर्ने, उनीहरू दिनभरि मोबाइल चलाउने र उनीहरू विभिन्न साथीभाइहरूसँग खेल्न जाँदै गर्दा चोटपटक लगाएर घरसम्म आउने त्यो चिन्ताले सताइरहेको देखिन्छ भने विद्यार्थीहरूमा नि कहिले स्कुल खुल्ला, हाम्रो भविष्य नै पो बिग्रिने हो कि भन्ने किसिमको चिन्ता देखिन्छ। यसतर्फ चाहिँ सरकार र शिक्षकहरू नै जिम्मेवार बन्न पर्ने आवश्यकता देखिन्छ।